यहाँको स्थानीयवासीलाई मेरो गाडीमा राखेर डाइबोटोल चौकीसम्म लिएर गएर डाइबोटोल चौकीको इन्चार्जजीलाई यस्तो यस्तो चाहिँ केस यहाँ आएको छ, यसलाई चाहिँ अनुसन्धान अत्यन्तै चाहिँ कडा कारवाहीका रूपमा अनुसन्धानका लागि चाहिँ यहाँ छोडेको छु। उहाँको अभिभावकले किटानी जाहेरी के के दिनपर्ने दिनुहुन्छ, थप चाहिँ सहयोगका लागि चाहिँ हामी यहीँ छौँ भनेर चाहिँ म त्यहाँबाट निस्केको अवस्थामा उहाँहरूले चाहिँ पुनः इलाका प्रहरी कार्यालयमा गएर चाहिँ जाहेरी दिनुभयो।
ती बालिकाले न्याय पाउँछिन्?
पाउनुपर्छ एकदमै चाहिँ न्याय चाहिँ एउटा चाहिँ अबोध बालिकामाथि चाहिँ ठुलो अपराध भएको छ।
हजुर।
यो अपराधबाट चाहिँ त्यो अपराधी पनि उम्किन हुँदैन र यो बालिकाले पनि सम्मानजनक चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। पुलिसले बयान चेन्ज गरिदिने ती टेक्निकल कुराहरू त्यहाँ भए होइन, पुलिसले नै अब चाहिँ यस्तो किसिमको मुद्दा चाहिँ दर्ता गराउनुहोस् भन्नुपर्ने हो। पुलिसले नै चाहिँ चेन्ज गराएर गराएको कुरामा चाहिँ पक्कै पनि उहाँहरू अन्याय पर्नु भएको छ। एउटा चाहिँ अन्याय परिवारको चाहिँ पक्षमा हामी जनप्रतिनिधि छौँ, हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि त्यो चाहिँ फैसला के हुन्छ त्यसपछि पनि रिट दिने कुराहरू, पुनरावेदन गर्ने कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एकदम हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट हाम्रो अधिकार क्षेत्रभित्र रहेर चाहिँ पूर्ण सहयोग हुन्छ।
प्रहरीले सुरुमै मुद्दा फितलो बनाएको रहेछ, अदालतमा पनि गएर बुझियो, बुझ्दाखेरि यो घटना तोरमोर भएकै हो भन्ने कुरा तपाईँले पनि भन्नुभयो होइन? भइसक्दा तपाईँहरूले प्रहरीलाई एक्सन लिने ठाउँ त छ नि, तपाईँ जनप्रतिनिधि हो, तपाईँको अन्डरमा चल्छ इलाका होइन? अब हरेक कुरामा अन्डर नहोला, तर जनसमुदायको कुरामा घटना जनस्तरमा घटेको, त्यो पनि बालिकामाथि घटेको कुरामा त तपाईँमा पनि त केही अधिकारहरू छन् जुन प्रयोग गर्न सक्नुहुन्छ। त्यो विषयमा चाहिँ केही प्रश्नहरू भए कि भएनन् तपाईँबाट?
मैले पछि पनि फोन चाहिँ सम्पर्क गरेँ। उहाँले चाहिँ यही चाहिँ त्यो जाहेरी अनुसार चाहिँ हामीले अनुसन्धान गराइयो र सोही अनुसार चाहिँ अदालत पठाइयो भन्ने कुरा चाहिँ मलाई चाहिँ बताउनु भयो। अबोध बालिकामाथि जबरजस्ती करणी चाहिँ भएको छ, प्रयास भएको छ, यद्यपि चाहिँ त्यो नराम्रो घटना घट्न पाएन, तर पनि त्यहाँसम्म पुग्ने र थप चाहिँ कानुनी उपचारका लागि, कानुनी परामर्शका लागि चाहिँ अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई सजेस्ट गरेँ।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामीले निरन्तर 13 वर्षीय बालिकाको विषयलाई लिएर यहाँहरू समक्ष प्रष्टै सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयासमा छौँ। यसै बीचमा हामीले भनेका थियौँ वडा अध्यक्षज्यू यानि कि यसै वडाका जनप्रतिनिधिज्यूसँगका कुराकानी राख्ने बाचा गरेका थियौँ र यो माग यहीँका स्थानीय आमा समूह, महिला समूहहरूको थियो। अब भने प्रष्ट यहाँका वडा अध्यक्षज्यूसँगको कुराकानी यस भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
एउटा 13 वर्षीय बालिकामाथि 51 वर्षीय व्यक्तिले होइन करणीको प्रयास गरे, सारा समाजले ती व्यक्तिलाई पक्राउ गरी तपाईँलाई बोलाए र सम्बन्धित निकाय जुन त्यो चिजको विषयमा अनुसन्धान गर्ने अधिकार भनेको नेपाल प्रहरीलाई र गाउँ समाजले प्रहरीलाई बुझाए होइन? तत्कालीन त्यो समयमा तपाईँ पनि हुनुहुन्थ्यो, तर गाउँ समाजको भनाइअनुसार ती व्यक्तिले मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्, छोडिदिनुहोस् भनेर गल्ती स्वीकार गरिसकेको समाजभित्र नै कुरा आइसकेको भन्ने प्रश्नै उहाँहरूले भन्नुभयो, हामीले हेऱ्यौँ। प्रत्यक्ष तपाईँ यहाँको जनप्रतिनिधि, तपाईँ अभिभावक पनि, ठ्याक्कै भन्नुपर्दा त्यो घटनाको बारेमा प्रश्न पारिदिनुहोस् न।
जुन दिन घटना घट्यो त्यस दिन त्यो नानीको अभिभावक आमाले मलाई रुँदै फोन गर्नुभयो।
हजुर।
फोन गरिसकेपछि म कुनै कार्यक्रममा थिएँ, त्यो कार्यक्रमलाई महत्त्व नदिएर यसलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने हिसाबले म तत्कालै यहाँ आउँदाखेरि अभियुक्त चाहिँ जसले करणीको प्रयास गरेको थियो उसलाई चाहिँ यहाँ राखिएको थियो र चाहिँ अरू गाउँलेहरू चाहिँ जम्मा भइसक्नु भएको थियो। त्यतिन्जेलसम्म नेपाल प्रहरीबाट डाइबोटोल अस्थायी प्रहरी चौकीका प्रहरीहरू पनि आइसक्नु भएको थियो र यहाँको स्थानीयहरू सबै जम्मा भएर बसिरहेको अवस्था थियो। त्यो हिसाबले अनि यहाँ आइसकेपछि त्यो अभियुक्त जो थियो उसलाई चाहिँ डाइबोटोल अस्थायी प्रहरी चौकीसम्म चाहिँ पुर्याउने काम चाहिँ उहाँहरूको प्रहरीको गाडीमा बाइकमा राखेर लिएर जाने काम भयो र चाहिँ नानी र उहाँको अभिभावक मामा भन्नुहुन्थ्यो र एक दुईजना चाहिँ यहाँको स्थानीयवासीलाई मेरो गाडीमा राखेर डाइबोटोल चौकीसम्म लिएर गएर डाइबोटोल चौकीको इन्चार्जजीलाई यस्तो यस्तो चाहिँ केस यहाँ आएको छ, यसलाई चाहिँ अनुसन्धान अत्यन्तै चाहिँ कडा कारवाहीका रूपमा अनुसन्धानका लागि चाहिँ यहाँ छोडेको छु। उहाँको अभिभावकले किटानी जाहेरी के के दिनपर्ने दिनुहुन्छ, थप चाहिँ सहयोगका लागि चाहिँ हामी यहीँ छौँ भनेर चाहिँ म त्यहाँबाट निस्केको अवस्थामा उहाँहरूले चाहिँ पुनः इलाका प्रहरी कार्यालयमा गएर चाहिँ जाहेरी दिनुभयो। जाहेरी दिइसकेपछि अनुसन्धानका लागि चाहिँ त्यहाँ राख्ने काम भयो। यद्यपि पछि केही धरौटीमा छुटिसकेपछि छुटेको भन्ने थाहा भयो। मलाई बिचमा चाहिँ सम्पर्क पनि भएन, उहाँहरूले पनि सम्पर्क गर्नु भएन, के भएछ भन्ने कुरो। पक्कै पनि अनुसन्धानको दायरामा गइसकेपछि कारबाही हुन्छ, सजाय हुन्छ, एउटा चाहिँ प्रक्रिया अनुसार चाहिँ हुन्छ भन्ने मलाई लागेको थियो। पछि उहाँको गार्जियनहरू आएर वडा कार्यालयमा जानुभयो, धरौटीमा छुटिसकेछ, त्यो चाहिँ अपराधी भन्ने कुरा गर्नुभयो। त्यसपछि इलाकाको मुद्दा शाखामा बुझ्ने काम भयो। बुझ्दाखेरि जबरजस्ती करणी प्रयास भएको कारणले गर्दाखेरि जाहेरीको कारणले गर्दा उहाँलाई चाहिँ 25,000 कि 50,000 कति धरौटीमा छुटाइएको छ र 7-8 गते उहाँको पेशी छ। अनि त्यसपछि त्यो चाहिँ पीडित पक्षका सबैलाई बोलाउने काम हुन्छ। अनि रोबरमा साक्षी गवाही दिनेहरूलाई पनि बोलाएर चाहिँ बयान लिने काम हुन्छ। त्यसपछि त्यहाँ दरो चाहिँ आफ्नो माग राख्नुहोला भनेर चाहिँ यसरी सुझाव दिनुभयो। त्यसपछि त्यो अस्ति 8 गतेको दिन होला सायद बकपत्र रहेछ, दुवैतर्फबाट बकपत्र लिने काम भयो। त्यसपछि अझै पनि फैसला नभएको चाहिँ अवस्था छ र चाहिँ यसरी नै यो घटना
जस्तो वडा अध्यक्ष जो प्रत्यक्ष यहाँ आइपुग्नुभयो, यहीँका स्थानीयले बोलाएर आउनुभयो,
मलाई उहाँको मम्मीले
मम्मीले भन्नुभयो, प्रहरी आइसकेपछि आउनुभयो हो कि प्रहरीभन्दा अगाडि आइपुग्नुभयो? प्रहरी आइसकेको अवस्था थियो है। तत्कालीन त्यो समयमा तपाईँले पनि केही सोधपुछ गर्नुभयो ती व्यक्तिलाई?
व्यक्तिलाई त मैले सोधेन, उहाँ चाहिँ प्रहरीको चाहिँ उसमै हुनुहुन्थ्यो,
प्रहरीले हिरासतमा लिइसकेको अवस्था थियो।
समातिसक्नु भएको थियो। अनि मैले उहाँसँग केही सोधेन, मैले बच्चीलाई चाहिँ के हो भनेर अनि त्यसपछि केही चाहिँ सोध्ने कुरा सोधेँ। बच्चीले बताइसकेपछि स्थानीयहरूले पनि यसो यसो भएको भन्नुभयो। मलाई त्यो अभियुक्तसँग चाहिँ कुनै कुरै सोधेन, पुलिसले एरेस्ट गरिसकेको अवस्था, समातिसकेको अवस्था थियो।
जस्तो घटना हेर्नुभयो, ती बालिकासँग पनि सोधपुछ गर्नुभयो होइन, के लाग्छ तपाईँलाई यो घटना घटेकै हो या सुनियोजित हो, के भन्नुहुन्छ?
यो घटना घटेकै हो।
घटेकै हो। हजुर,
कानुनी कुराहरू अनि अदालती प्रक्रियाहरूमा चाहिँ अब भन्यौँ नि, उहाँ चाहिँ म कहाँ जानु, म गइसकेँ, म कहाँ गइसकेपछि हाम्रो न्यायिक समितिसम्म उहाँहरूलाई पुर्याउने र उपमेयरसँग गुनासो राख्ने चाहिँ उहाँहरू अन्यायमा पर्नु भएको छ। एउटा चाहिँ अबोध बालिकामाथि जबरजस्ती करणी चाहिँ भएको छ, प्रयास भएको छ। यद्यपि चाहिँ त्यो नराम्रो घटना घट्न पाएन, तर पनि त्यहाँसम्म पुग्ने र थप चाहिँ कानुनी उपचारका लागि, कानुनी परामर्शका लागि चाहिँ अगाडि बढ्नुहोस्, हामी छौँ भन्ने हिसाबले चाहिँ मैले उहाँहरूलाई सजेस्ट गरेको।
त्यही त। हजुर त अब यहाँको वडा अध्यक्ष जनप्रतिनिधि, तपाईँ बेला बेलामा कतिपय कुरामा चुक्नुभयो कि सोध्नुपर्ने कुराहरू, जस्तो 24-25 दिन 24 दिनपछि त प्रहरीले अदालतमा बुझाउँछ के भइरहेछ भन्ने कुरा, सायद सोधेको भए केही कुरा आउँथ्यो कि बिचमा के कतिको ध्यान दिनुभयो भन्नुहोस् त?
अब त्यो चाहिँ हाम्रो चाहिँ आशय के हो भने जबरजस्ती करणी भयो, अब चाहिँ अभियुक्तलाई चाहिँ त्यो अनुसन्धानमा राख्यो, पक्कै पनि चाहिँ सजाय चाहिँ हुन्छ भन्ने हाम्रो चाहिँ त्यो चाहिँ हिसाबले चाहिँ अब बिचमा उहाँहरू अभिभावक पनि बाहिरतिरबाट फर्किनु हो, फर्किसकेपछि पनि सम्पर्क चाहिँ भएन।
हजुर,
पक्कै पनि त्यहाँसम्म बुझाइसकेपछि न्यायालय छ, न्यायालयले आफ्नो चाहिँ अन्याय परेकालाई न्याय दिन्छ, चाहिँ पीडितले चाहिँ सही न्याय पाउनुहुन्छ, पीडकले चाहिँ सही सजाय पाउँछ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइरह्यो।
जस्तो अहिले स्थानीयहरूको भनाइअनुसार हामीले जाहेरी सुरुको जाहेरी दिएका थियौँ, त्यो जाहेरीलाई चाहिँ प्रहरीले यो हुँदैन, यस प्रकारको ल्याउनुहोस्, यौन दुरुपयोग मार्फत तपाईँले चाहिँ मुद्दा दर्ता गर्नुहोस्, निवेदन यसरी दिनुहोस् भनेर प्रहरीले घटनालाई तोडमोड गराउने प्रयास गर्यो। हामीलाई पहिलो पटक परेको यस्तो कुरा त सधैँ र सबै ठाउँमा पर्दैनन्। पहिलो पटक यो घटना हामीमाथि घट्न गयो र हामीले यो घटनाको विषयमा कस्तो तरिकाले मुद्दा अगाडि बढाउँदाखेरि मुद्दा स्ट्रङ हुन्छ, त्यसको मान्यता यो प्रकारको हुन्छ भन्ने कुरा हामीलाई थाहा भएन। तर पनि प्रहरीले हामीले सुरुमा दिएको जाहेरी अनुसारको कारबाही नगरिकन अर्को दिन चाहिँ बाल यौन दुरुपयोगमा हाल्नुहोस् भनेर मुद्दा फितलो बनाइदियो भन्ने कुरा गर्नुभयो। यहाँलाई यो कुरा जानकारी छ कि छैन? यहाँ समक्ष पनि यी कुराहरू आए कि आएनन्? यदि साँच्चीकै प्रहरीले घटनालाई तोडमोड गरेकै हो भने प्रहरी पनि त प्रहरीका विरुद्ध पनि त जान सकिएला। यसको विषयमा के भन्नुहुन्छ तपाईँ? भोलि कारबाहीको दायरामा जानु पर्यो भने र तपाईँ जनप्रतिनिधिको हैसियतले भोलि मुद्दामा जानु पर्यो भने प्रहरीलाई नै मुद्दा हाल्नुपर्ने दिन पनि त आउला। यो विषयमा के गर्नुहुन्छ? उहाँहरूलाई साथ दिनुहुन्छ के भन्नुहुन्छ?
अभियसली के हुन्छ भनेदेखि त्यो कानुनी चाहिँ कुराहरू धेरै कुराहरू सबै विज्ञ नहुन सकिन्छ।
हजुर
ती त्यहाँ अब जबरजस्तीकरणी उद्योग र जबरजस्तीकरणी प्रयासमा त्यति धेरै भिन्न चाहिँ सजाय चाहिँ रहेछ, त्यति चाहिँ फरक रहेछ।
हजुर
त्यस्ता शब्दहरू नबुझ्ने कारणले गर्दाखेरि पनि चाहिँ पुलिसले बयान चेन्ज गरिदिने ती टेक्निकल कुराहरू त्यहाँ भए होइन, त्यसको चाहिँ म घोर विरोध गर्छु। र चाहिँ त्यो चाहिँ जबरजस्तीकरणी उद्योग हुन पर्नेमा चाहिँ बाल यौन दुरुपयोग भनेर भएको भन्ने कुरा चाहिँ पछि मात्रै उहाँहरूको जाहेरीबाट चाहिँ थाहा भयो। अब चाहिँ त्यो पुलिस र अनि त्यसपछि अदालत बिचको चाहिँ अलिकति तालमेल के अब चाहिँ शब्द त्यो अर्थ चाहिँ फरक हुँदो रहेछ भन्ने हामी पनि पहिलोचोटि पढ्दैछौँ।
हजुर हजुर
कानुनी कुराहरू कानुनी व्यवसायीसँग परामर्श गर्ने कुराहरू हुन्छ। ती परामर्शका क्रममा चाहिँ पुलिसले नै अब चाहिँ यस्तो किसिमको मुद्दा चाहिँ दर्ता गराउनुहोस् भन्नुपर्ने हो। पुलिसले नै चाहिँ चेन्ज गराएको कुरामा चाहिँ पक्कै पनि उहाँहरू अन्याय पर्नु भएको छ। एउटा चाहिँ अन्याय परिवारको चाहिँ पक्षमा हामी जनप्रतिनिधि छौँ, हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि त्यो चाहिँ फैसला के हुन्छ त्यसपछि पनि रिट दिने कुराहरू, पुनरावेदन गर्ने कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ एकदम हाम्रो तर्फबाट, स्थानीय सरकारको तर्फबाट हाम्रो अधिकार क्षेत्रभित्र रहेर चाहिँ पूर्ण सहयोग हुन्छ।
अवश्य पनि एकदमै। अहिले जस्तो अघि मैले पनि यहाँलाई भने, उहाँहरूका प्रश्नलाई एउटा आधार मानेर नै मैले यहाँलाई प्रश्न तेर्साएको हो है। ठ्याक्कै उहाँहरूको माग जनप्रतिनिधिज्यूले सुरु चरणमा राम्रै गर्नुभएको थियो, बिस्तारै बिस्तारै कतै कतै जनप्रतिनिधिज्यूको पनि ध्यान आकर्षण नभयो कि भन्ने हामीहरूलाई गुनासो छ भन्नुभएको छ, वडा अध्यक्षज्यूप्रतिको गुनासो। यो कुरा के होला भन्नुहोस् त?
चाहिँ अब यहाँ काम गर्ने कार्य सम्पादनले पनि बताउँछ कि त्यो तत्कालै घटना घटिसकेपछि आउने र त्यसपछि उहाँहरूलाई आवश्यक परेको बेलामा म अरू अरू काम छोडेर भए पनि उहाँहरूलाई चाहिँ सपोर्ट गर्न यस्तो चाहिँ यो चाहिँ घटना चाहिँ एकदमै चाहिँ नराम्रो घटना घटेको छ, अभियुक्तलाई यसो बढी कडाभन्दा कडा सजाय दिनको लागि म चाहिँ जहाँ पनि अब चाहिँ पुग्न सक्छु।
हजुर
यहाँहरूलाई चाहिँ पुरा समर्थन चाहिँ हाम्रो रहेको छ कि पीडित उम्किन हुँदैन, दोषीमाथि कारवाही हुनुपर्छ भन्ने कुरा हो। अब कार्यव्यस्तताका कारणले गर्दा कहीँ ढिलो 10-5 मिनट ढिलो पुग्यो होला त्यो छुट्टै कुरा हो। बकपत्रको सन्दर्भमा पनि उहाँलाई चाहिँ मैले उहाँले फोन गरेर भन्दाखेरि आउँछु भने मैले मलाई चाहिँ अलिक कार्यव्यस्तता भएको कारणले गर्दाखेरि त्यहाँ गएर दिनभरि चाहिँ भुल्दा अलि चाहिँ फेरि यता सेवाग्राही पनि प्रभावित होलान्। मलाई त्यहाँ तपाईँहरूको पालो आउँदा आधी घन्टा अगाडि भन्नु होला हामी आउँछौँ भनेर हामी पाँचैजना जनप्रतिनिधि त्यहाँ पुगेका थियौँ।
हजुर
त्यो हिसाबले चाहिँ यो
बकपत्रमा त्यहाँ दिने कुराहरू र सहयोग गर्ने कुरामा प्रत्यक्ष यहाँहरूले चाहिँ त्यहाँ सहयोग गरिरहनु भएको छ।
हाम्रो त त्यहाँ भूमिका भन्नाले हामी चाहिँ त्यो रोगर साक्षी बस्नुभएको अथवा चाहिँ नानी अनि अभिभावक जाहेरी दिनुहरूको पत्र थियो, तर पनि के रहेछ हामी चाहिँ के रहेछ भनेर जाँदाखेरि यसरी चाहिँ त्यहाँको र यहाँको बयान फरक र फरक गराइयो, तर चाहिँ यहाँ यथार्थ जे हो त्यो बयान चाहिँ यहाँ लिनुभएको छ भन्ने कुराहरू पनि आए। अब उहाँको चाहिँ अभिभावकले, उहाँको मम्मीले, नानीको मम्मीले चाहिँ त्यहाँ चाहिँ हाम्रो वकिल नहुने अनि उतैको चाहिँ पीडक पक्षतिरको वकिल हुँदो रहेछ भन्ने गुनासाहरू पनि ल्याउनु भयो। तर पनि उहाँको ड्याडीले चाहिँ, उहाँको नानीको हजुरबाले हामीले जे भन्यो त्यही लेख्नु भएको छ भन्ने कुरा पनि भन्नुभयो। हामी सरकारी वकिलका कार्यालयमा पनि पुग्यौँ कि यो सर यो चाहिँ यति सजिलो चाहिँ यो अभियुक्त छुट्न त हुँदैन नि भनेको प्रक्रिया हुन्छ सर। अब यसको पनि चाहिँ त्यो चाहिँ प्रक्रिया अन्तर्गत अहिले धरौटीमा छुटेको हो, बकपत्र हुन्छ, यसको फैसला हुन्छ अनि यसले चाहिँ 30,000 अधिकतम 30,000 र 3 वर्षसम्मको जरिवानाको चाहिँ सजाय चाहिँ प्रावधान छ भनेर भन्नुभयो। योभन्दा बढी हुन्छ कि हुँदैन भन्दा यो चाहिँ त्यो यौन बाल दुरुपयोग भन्ने शीर्षकमा चाहिँ अधिकतम भनेको हदैसम्मको भनेको यहाँ हुन्छ। अर्को चाहिँ जबरजस्तीकरणी उद्योग के के भन्ने कुरामा चाहिँ अलिक बढी हुन्छ। यो किसिमको छ। तपाईँहरूको फैसला हुन्छ, केही ढिला होला, यो दोषीले चाहिँ उन्मुक्ति पाउँदैन। यदि त्यो भएन भने हामी पनि छौँ, फेरि चाहिँ पुनरावेदन गर्ने कुरामा चाहिँ फेरि पनि चाहिँ मुद्दा दर्ता गराउन सकिने अवस्था हुन्छ। अहिले तत्कालै अस्ति भर्खरै गरेको मुद्दा दर्तालाई अहिले भर्खरै एकजनामाथि चाहिँ फैसला नहुँदासम्म दुईवटा मुद्दा दर्ता गर्न मिल्दैन सर भनेर भन्नुभयो। उहाँहरूसँग परामर्श गर्ने कुरा चाहिँ हामी गरेका छौँ।
अवश्य पनि जस्तो इन्सपेक्टर साहब हुनुहोला इलाकामा त होइन, यो घटनाको तोडमोड त्यहीँबाट भयो भन्ने कुरा छ, त्यसमा केही प्रश्नहरू तपाईँले उठाउनु भएन?
यहाँ त्यसपछि चाहिँ
जस्तो अघि तपाईँले पनि भन्नुभयो त्यहाँ प्रहरीले सुरुमै मुद्दा फितलो बनाएको रहेछ, अदालतमा पनि गएर बुझियो, बुझ्दाखेरि यो घटना तोडमोड भएकै हो भन्ने कुरा तपाईँले पनि भन्नुभयो होइन। भइसक्दा तपाईँहरूले प्रहरीलाई एक्सन लिने ठाउँ त छ नि, तपाईँ जनप्रतिनिधि हो, तपाईँको अन्डरमा चल्छ इलाका होइन। अब हरेक कुरामा अन्डर नहोला, तर जनसमुदायको कुरामा घटना जनस्तरमा घटेको, त्यो पनि बालिकामाथि घटेको कुरामा त तपाईँमा पनि त केही अधिकारहरू छन् जुन प्रयोग गर्न सक्नुहुन्छ। त्यो विषयमा चाहिँ केही प्रश्नहरू भए कि भएनन् तपाईँबाट?
मैले पछि पनि फोन चाहिँ सम्पर्क गरेँ। उहाँले चाहिँ यही चाहिँ त्यो जाहेरी अनुसार चाहिँ हामीले अनुसन्धान गराइयो र सोही अनुसार चाहिँ अदालत पठाइयो भन्ने कुरा चाहिँ मलाई चाहिँ बताउनु भयो।
त्यही त, जाहेरी सुरुमा त अर्कै थियो, तर गाउँ समाजले भन्दै हुनुहुन्छ हामीले दिएको सुरुको जाहेरीलाई बदलेर अर्को दिन यो तरिकाले निवेदन दिनुहोस् भनेर बाल यौन दुरुपयोगमा गएको छ। तपाईँले बुझ्नु भएको छ नि। यो विषयमा अलिकति कडाइका साथमा यहाँ उत्रिनुपर्ने जस्तो मैले देखेको कुराहरू र तपाईँको आफ्नै भनाइ र प्रहरीको भनाइ र स्थानीय जनसमुदायको भनाइ चाहिँ ठ्याक्कै नमिलेको कारणले गर्दा अबका दिनमा कसरी जानुहुन्छ?
अबको दिनमा इलाका प्रहरी कार्यालयमा उहाँले दिएको ओरिजिनल चाहिँ जाहेरी कुन हो र पछि तोडमोड गरेका जाहेरी कुन हो भनेर त्यसको अनुसन्धान खोज गर्ने, माग गर्ने र त्यसमा भेरिफिकेसन गर्ने, के रहेछ र के रहेछ, यो किन यसो गराइयो भन्ने कुराहरू इलाका प्रहरी कार्यालय मार्फत चाहिँ हामीले माग गर्नुपर्छ।
अवश्य पनि अन्तिममा जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ, यी बालिकाले न्याय पाउँछिन्?
हजुर, पाउनुपर्छ।
हजुर,
एकदमै चाहिँ न्याय चाहिँ एउटा चाहिँ अबोध बालिकामाथि चाहिँ ठुलो अपराध भएको छ। यो अपराधबाट चाहिँ त्यो अपराधी पनि उम्किन हुँदैन र यो बालिकाले पनि सम्मानजनक चाहिँ न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो।
हस्, नमस्ते। दर्शकवृन्द, प्रत्यक्ष यहाँले हेरिसक्नु भएको छ वडा अध्यक्षज्यूसँगको कुराकानी हामीले प्रष्ट यहाँहरू समक्ष पेश गरिसकेका छौँ। यहाँ धेरैजना हुनुहुन्छ, यहाँ स्थानीय व्यक्तित्वहरू पनि हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूसँग प्रत्यक्ष राखेरै हामीले वडा अध्यक्षज्यूसँगको कुराकानी यहाँहरू समक्ष राखिसकेका छौँ र वडा अध्यक्षज्यूको पनि भनाइ प्रष्टै छ, यदि भोलिका दिनमा न्याय नपाए, 13 वर्षीय बालिकाले न्याय नपाए म भोलि सर्वोच्चसम्म पुग्छु र पीडित पक्षलाई साथ दिन्छु भन्ने उहाँको भनाइ प्रष्ट यहाँहरूले सुनिसक्नु भएको छ। अब भने हामी अब न्यायको आशा गरौँ, सम्बन्धित निकायको ध्यान आकर्षण गराउने प्रयासमै छौँ र भोलिका दिनमा यदि सम्बन्धित निकायले भोलि न्यायको पक्षमा काम गरेन, ती बालिकाले न्याय पाइनन् भने ती सम्बन्धित निकायमा रहेका जिम्मेवार व्यक्तिलाई पनि मुद्दा हाल्छु भन्दै पीडित बालिकाको आमाले भनेका कुरा पनि सुनिसक्नु भएको छ र वडा अध्यक्षज्यूका भनाइ पनि यहाँले सुनिसक्नु भएको छ। जस्तो थियो जे थियो यथार्थ जनताको प्रश्न प्रष्टै हामीले जनप्रतिनिधिज्यूसँग राखिसकेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै सम्बन्धित निकायसम्म पुर्याउनका लागि यहाँहरूले यो भिडियो यति धेरै सेयर र सक्दो आफ्ना प्रतिक्रिया दिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।